हेलो नमस्ते, आज तपाईहरुलाई म यहाँ घुमाउन चाहन्छु। हाम्रो यहाँ समर होलिडे करिब एक महिनाको छुट्टीको पूर्व सन्ध्यामा हामी अलिकति अवलोकन भ्रमणमा निस्किरहेका छौँ। र आज हामी यहाँ रोमानियाको आर्गिस पितेस्तीको हामी यहाँ बाबानाजु भन्ने ठाउँमा तपाईहरुलाई लग्न गइरहेका छौँ। र के छ त्यहाँको खास विशेषता के हो र कस्तो छ, अनि यो जुन तपाईँ पितेस्ती इलाका नजिक हुनुहुन्छ किन यहाँ आउने र कस्तो ठाउँ छ भन्ने बारेमा यसो तपाईहरुलाई भ्यूहरू देखाउने प्रयास गर्नेछु। एकदम जङ्गल, घना जङ्गल छ। घना जङ्गलको बिचमा सफारी पनि हुन्छ है, राइडिङ चलिरहेको हुन्छ, अफरोडिङ भइरहेको हुन्छ। साथीहरू, अब हामी यहाँ अगाडि बढिरहेछौँ र अगाडि बढ्ने क्रममा करिब करिब अब हामी जू नजिक प्रवेश गर्ने तयारीमा छौँ। गर्मी पनि छ, आज धेरै लास्टै गर्मी भइरहेछ। अस्ति पानी परेको थियो, हिजोदेखि घाम लागेको छ र धेरै गर्मी बढेकोले अलिकति यसो चिसो हावाको लागि हामी यसो पार्कतिर जङ्गलतिर जाने तयारीमा छौँ। र यतातिर खास गरेर मृगहरू र मृगहरू पाइन्छ। मृगको लागि स्पेसल हो यो भनेको, मृगको लागि स्पेसल ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ मृग स्पेसल जङ्गली मृगहरू देख्न पाइन्छ, स्पेसलिस्ट। त्यही भएको कारणले गर्दा आज हामी हाम्रो रुमको साथीहरूसँगै हामी यसो रमाइलो गर्ने तर्कमा छौँ। यस्तो खतरनाक घना जङ्गल छ, घना जङ्गलको बिच बाटोबाट हामी अगाडि बढ्ने तर्कमा छौँ। अगाडि अगाडि हाम्रो प्रिम सर छ। यहाँ पुलुम पनि पाकेर लटरम्म भएको छ। पुलुम झार्नु पऱ्यो यार, एक दुई हल्लाउनु त सर गर्दैन। पुलमहरू झारिसकेको छ प्रिम सरले, दुई दुईटा, एउटा ढुङ्गाना सरलाई दिने होइन। हाम्रो एकजना अगाडि अगाडि जाँदैछन्। मिठो छ यार, मिठो छ। हाम्रो प्रिम सर पनि एकदम पुलुमका दिवाना हुनुहुन्छ। यो के को रुख रहेछ यार? यो आलु बखरा पनि छ त। जङ्गल घनघोर छ, घनघोर जङ्गलको बिचमा यस्तो हाम्रो घुमाइ छ। अनि सडकहरू पनि एकदम गजब सडकहरू छ, पेटीहरू, साइकल लेन सबै गजब छ। यता आयो भने एकदम शीतल ठाउँ छ अनि घुम्नलाई नि मजा छ। तपाईँहरू पनि यहाँ पितेस्ती एरियामा हुनुहुन्छ भने यहाँ बाबाना जू नजिक आउन सक्नुहुन्छ। एकदम शीतल ठाउँ छ, घुम्नलाई नि एकदम रमाइलो ठाउँ। अनि कति पुलुम खाने यार, पुलुम खाँदा खाँदा पेट टन्न भइहाल्यो। ऊ जङ्गली जनावरहरू यहाँ खेलिरहेछन् उता। कति हो कति हो, औ देख्नु भएन उता भागेको। अस्ति त हाम्रो मुखबाटै भागेको नि यस्तो रोडमा आएर। अनि यस्तो यहाँ आउँछ। धेरै त छैन यो जङ्गलमा, कमै छ, धेरै छैन। सरर रेलको बाटो। यहाँ हेर्नु त, यस्तो पार्कको बिचमा दुईटा साइकल लेन, बनाइदिया छ। यहाँ धेरै ठुलो पार्क छ, यो धेरै ठुलो चिडियाखाना भन्छ, चिडियाखाना त भन्छ, यहाँ केही देखिँदैन त, जति देखिन्छ त्यही देखिन्छ। त्यो मृग बाहेक के अरू केही देखिनँ मैले त। सायद भालु राखेको कि जस्तो लाग्छ चिडियाखानामा होला। एउटा फुल फोटो खिचाउँ भन्छ हाम्रो प्रिम सरले, फुल भिडियो आइरहेछ। यहाँ यस्तो छ